आज यस तारकेश्वर नगरपालिकाले आयोजना गरेको सामुदायिक विद्यालयका बालबालिकाहरुलाई कानुन सम्बन्धी सचेतनामूलक कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा यसै टुसाल मल्टिभेन्यूको प्राङ्गणमा सर्वप्रथम त स्वागत गर्न चाहन्छु। स्वागत सुस्वागत गर्दै यस कार्यक्रमको औचित्यको बारेमा आफ्नो छोटो भनाइ राख्न गइरहेको छु। आजका बालबालिका भनेको भोलिका कर्णधार हुन् र भोलि यिनै बालबालिकाले आफ्नो लक्ष्य पुरा गर्ने क्रममा कोही डाक्टर, इन्जिनियर, वकिल, शिक्षक, राजनीतिज्ञ आदि इत्यादि बन्ने गर्दछन्। त्यसैले आज यी बालबालिकाहरूलाई कस्तो रूपमा लैजाने भन्ने कुरामा अभिभावक, शिक्षक र यसै नगरपालिकाको दायित्व रहन्छ भन्ने मैले बुझेको छु। यस नगरपालिकालाई भविष्यमा सक्षम र सबल नगरपालिका बनाउने हात यिनीहरूको पनि हुने हुनाले बेलैमा यी बालबालिकाहरूलाई नैतिक, व्यावहारिक र कानुनी शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले यस नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा पनि त्यसैलाई निरन्तरता दिँदै आज पनि तारकेश्वर नगरपालिकाको न्यायिक समितिले यो कार्यक्रम गर्न लागेको हो।
कृष्ण सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
यो बालबालिकाहरूलाई कानुन सम्बन्धी ज्ञान हजुरहरूले आफूले पनि लिइरहनु भएको छ। यसको उद्देश्य भनेको हजुरहरूलाई अझ त्यसलाई सचेत बनाएर अगाडि बढाउनु नै हो। हामीले यस तारकेश्वर नगरपालिकामा 1 देखि 11 वडाहरूमा बाल क्लबहरू बनाएर उहाँहरूलाई आफ्नो अधिकार सम्बन्धी विभिन्न ज्ञानहरू दिँदै आइरहेका छौँ र अहिले सामाजिक सञ्जालदेखि विभिन्न पुस्तकहरूमा पनि त्यस्ता कुराहरू जानकारी भइरहेको छ। र यो कार्यक्रमको मूलभूत उद्देश्य भनेको नै बालबालिकाहरूलाई ब्याड टच, गुड टच, भविष्यमा हजुरहरूलाई तारकेश्वर नगरपालिकामा अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ यो बाल अधिकार भनेको के रहेछ र उहाँहरूको हक सम्बन्धी सम्पूर्ण ज्ञान होस् भनेर आज सुरुवात गरेर यो कार्यक्रम सुचारू गरिरहेको छ। र यहाँ उपस्थित हुने सम्पूर्ण भाइ बहिनीहरूले आजदेखि भोलिसम्म यसलाई निरन्तरता दिएर राम्रोसँग सिक्नुभयो र आफूले सिकेका कुराहरू पछि क्लासमा गएर, स्कुल विद्यालयमा गएर आफ्नो सम्पूर्ण साथीहरूलाई नि ज्ञान दिनुभयो भने अवश्य नै तारकेश्वर नगरपालिकामा अध्ययनरत विद्यार्थीहरूले आफ्नो हक अधिकार र हक अधिकार सम्बन्धी सम्पूर्ण ज्ञान लिएर हाम्रो तारकेश्वर चाहिँ त्यो बाल मैत्रीपूर्ण नगरपालिका बन्छ भन्ने आशाका साथ यो कार्यक्रम गरेको हो। र हजुरहरू यसमा उपस्थित भएर यो कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने आशाका साथ मैले अब धेरै बोल्न चाहेन। अनि हाम्रो प्रशिक्षकहरूले सिकाउनुहुन्छ अझ हजुरहरूलाई यसको सम्बन्धमा। आजदेखि हजुरहरूको प्रशिक्षक सुरु हुन्छ, उहाँहरूलाई हामीलाई भन्दा विशेष ज्ञान हुन्छ यो बाल अधिकार के के हो भनेर हजुरहरूले राम्रोसँग अध्ययन गरेर यसलाई अवलम्बन गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछु।
अब चाहिँ आफ्नो छोटो भनाइ राखिदिनु हुन हाम्रो नगरपालिका शिक्षा शाखाका अधिकृत श्री पदमबहादुर खत्री सरलाई अनुरोध गर्दछु।
कार्यक्रमको उद्देश्य बारेमा विशेष गरी रामचन्द्र सरले राख्नु भइसकेको छ। वास्तवमा के रहेछ भन्नुहुन्छ भने कानुन क्षम्य हुँदो रहेछ। मैले कानुन जानिनँ, त्यस कारणले मैले चाहिँ गल्ती गरेँ भन्न पाइँदैन। त्यो भएको हुनाले हरेक नागरिकले, हरेक बालबालिकाले, हरेक अब चाहिँ व्यक्तिले कानुनको ज्ञान हुनुपर्छ भन्ने उद्देश्य हो यसको। यो कानुनको कुराहरू सिक्नुपर्छ हामीहरूले, त्यो जान्नुपर्छ बाल अधिकार के हो, हाम्रा अधिकारहरू के हुन्, हाम्रो अधिकारहरू कसरी अरूले चाहिँ कसरी हनन भइरहेको छ, हामीलाई चाहिँ के कुरामा टर्चर भइरहेको छ, यी विभिन्न विषयहरूमा हामी चाहिँ जानकार हुनुपर्छ। कुनै कुराको जानकार भइएन भने त्यसबाट चाहिँ हामी पीडित हुन सक्छौँ। त्यस कारणले हरेक बालबालिका सचेत हुनुपर्छ, त्यो कानुनको ज्ञान हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। त्यस कारणले यहाँहरूलाई 2 दिनसम्म यो प्रशिक्षण कार्यक्रम रहनेछ, जसमा सर्वोच्च अदालत न्याय सम्पादन गर्ने प्रमुख निकायबाट यहाँ चाहिँ हाम्रो सहजकर्ताको रूपमा पाल्नु भएको छ। धेरै कुराहरू यहाँहरूले चाहिँ सिक्नुहुनेछ यो 2 दिनको अवधिमा। यो एउटा बालबालिकालाई अवसर पनि हो सिक्ने। एउटा चाहिँ यो नगरपालिकाले यस्तो किसिमको प्लेटफर्म तयार पारेको छ, त्यसको लागि म नगरपालिकाप्रति पनि हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
वास्तवमै तारकेश्वर नगरपालिकामा बालबालिकाहरूलाई चाहिँ कानुनी सचेतना तालिमको जुन न्यायिक समिति र कानुन शाखाबाट यो 2 दिने कार्यक्रमको आयोजना भएको छ र यसको लागि चाहिँ म एकदम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। किन भन्दा तारकेश्वर नगरपालिकामा महिला बालबालिका तथा समाज कल्याण पनि शाखा छ र यो शाखाले पनि बालबालिकाका लागि विगत वर्षहरूदेखि यस्तै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र म अहिले उद्घाटन सत्र भएको कारणले छोटो राख्न चाहन्छु। बालबालिकाहरूको बालबालिका ऐन 2075 र नियमावली 2078 मा भएका व्यवस्था अनि बाल श्रममा भएका ऐनमा भएका व्यवस्थाहरू सम्पूर्णका बारेमा हामी बालबालिकाले थाहा पाउन अत्यन्तै आवश्यकता पनि छ। र अर्को कुरो मैले मेयर साहबसँग अघि पनि हामी बस्यौँ, विगत 4 वर्षदेखि हामीले पनि यस बालबालिकाका क्षेत्रमा कसरी तारकेश्वर नगरपालिकालाई बालमैत्री स्थानीय घोषणा गर्न सकिन्छ भनेर चरणबद्ध कार्यक्रमलाई अगाडि बढाएका छौँ। तारकेश्वर नगरपालिकाले बाल समन्वय समिति गठन गरिसकी कार्यविधि बनाएर अगाडि बढेको छ। त्यस्तै गरी वडा स्तरमा वडा स्तरीय बाल समन्वय समिति छ भने विद्यालय स्तरमा हामीले बाल क्लब दर्ता तथा नवीकरणको कार्यलाई अगाडि बढाएका छौँ र त्यस सम्बन्धी हाम्रा विद्यालयका बालबालिकाहरूलाई हामीले चरणबद्ध रूपमा बाल क्लब भनेको के हो, बाल क्लबका अधिकारहरूका बारेमा पनि तालिमहरू सञ्चालन गर्दै आइराखेका छौँ भने बालमैत्री स्थानीय शासन व्यवस्था भनेको के हो भनेर विगत वर्षहरूदेखि जनप्रतिनिधिज्यूहरूलाई, बाल क्लबका भाइ बहिनीहरूलाई पनि तालिम सञ्चालन गर्दै आएको कुराहरू म यहाँ राख्न चाहन्छु। र भोलि तारकेश्वर आगामी वर्ष तारकेश्वर नगरपालिकाले बालमैत्री घोषणा गर्ने कार्यक्रमलाई हामीले प्रस्ताव पनि गरिसकेका छौँ। यो आर्थिक वर्षमा वडाबाट हामी सुरु गर्ने भनेका छौँ र म यहाँ सम्पूर्ण भाइ बहिनी लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको अगाडि चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो घर, समुदाय, परिवार, विद्यालय, नगरपालिका लगायत सम्पूर्ण यस नगर क्षेत्रभित्र काम गर्ने बालबालिकाका क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा काम गर्ने संस्थाहरूको चाहिँ सबैको जिम्मेवारी बालमैत्री स्थानीय घोषणा गर्नको लागि चाहिँ बराबर दायित्व र जिम्मेवारी हुन्छ।
हामी यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यूलाई आजको कार्यक्रमको शुभकामनासहित आफ्नो भनाइ राखिदिनु।
बालबालिकाहरूलाई कानुन सम्बन्धी सचेतनामूलक कार्यक्रमका सभापति, अध्यक्ष, यसै तारकेश्वर नगरपालिकाका उपप्रमुख एवं न्यायिक समिति संयोजक सिर्जना बुर्लाकोटी अर्यालज्यू, त्यसै गरी यसै वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय श्रद्धेय श्यामकृष्ण सापकोटा दाई, त्यसै गरी क्रमशः रूपमा वडा नम्बर 3 का वडाध्यक्ष परशुराम अर्यालज्यू, वडा नम्बर 6 का घनश्याम श्रेष्ठज्यू, कविराज वडा नम्बर 11 का कविराज बस्नेतज्यू, त्यसै गरी हाम्रो यो जुन चाहिँ प्रशिक्षकको भूमिका जुन आज नानी बाबुहरूलाई बाल अधिकार सम्बन्धी ज्ञान, कानुन सम्बन्धी ज्ञान जुन प्रशिक्षण लिन आउने सर्वोच्च अदालत न्यायिक सम्पादन शाखाका अधिकृत अधिवक्ता श्रद्धेय दीक्षा प्रधानज्यू, त्यसै गरी हाम्रा कर्मचारी साथीहरू, शिक्षा समिति सदस्य एवं म चाहिँ मनमैजी माविका प्रधान अध्यापक रविना म्याम लगायतका उपस्थित शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार साथीहरू, साना साना नानी बाबुहरूमा म तारकेश्वर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभ बिहानी व्यक्त गर्न चाहन्छु। शुभ बिहानी, नमस्कार। साँच्चीकै हामी आज अधिकार, यो जुन चाहिँ बालबालिकाको सम्बन्धी अधिकार, जुन चाहिँ अधिकारको विषयवस्तुको गर्दै गर्दाखेरि हामीले हाम्रो अधिकार सुनिश्चित गरेका छौँ र सोही अनुसार अधिकारको न्याय हामीले पाएका छौँ भन्ने विषयवस्तुलाई जुन उजागर गर्दै आज जुन कार्यक्रम विशेष त आज विद्यार्थी भाइ बहिनीहरूमा जुन बालबालिका सम्बन्धीको अधिकारको कुराहरूमा जुन कार्यक्रम हुँदै गर्दाखेरि तपाईँहरूमा मैले भन्न चाहन्छु। र हामी कानुन त मूल त कानुनभन्दा ठुलो, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। र मैले विशेष त हाम्रो चाहिँ शिक्षा शाखा र चाहिँ महिला बालबालिका शाखाका प्रमुखज्यूहरू पनि यहीँ हुनुहुन्छ र उचित शिक्षा र उचित कार्यान्वयन पक्षको लागि लिएर हामी जाँदै गर्दाखेरि हामीले नेपालको संविधानलाई तय गर्नुपर्छ र नेपालको संविधानलाई आधार मान्नुपर्छ। र नेपालको संविधानको चाहिँ कुराहरूमा हामीले संविधानमा 35 भाग, 308 धारा, 9वटा अनुसूची र यो 31वटा मौलिक हक पर्दछ। सो मध्येमा पनि बालबालिका हक सम्बन्धी धारा 39 मा उल्लेख छ र उल्लेख भए अनुसार हामीले देख्छौँ र हाम्रो अधिकार, बाल अधिकार हामीभित्र र बाल अधिकार भनेको के हो भन्ने विषयवस्तु सबभन्दा ठुलो कुरा रहन जान्छ। र बाल अधिकार भनेको के हो र बाल अधिकार भनेको एउटा समृद्धि मानव जीवन जिउनको लागि आवश्यक पर्ने आधारभूत आवश्यकता नै बाल अधिकार हो। जस्तै त्यसमा हामीले पाउनुपर्ने न्यानो माया, शिक्षा, पौष्टिक आहार, उपयुक्त स्याहार, सम्भार, स्वास्थ्य र सरसफाइ र संरक्षणमा सहभागी र हामीभित्र र बालबालिका अधिकार, बालबालिका सम्बन्धीका क्षेत्र अधिकार छ, जुन चाहिँ त्यो क्षेत्र अधिकार मध्ये बालबालिकाको एउटा बाँच्न पाउने अधिकार, विकास गर्ने अधिकार र संरक्षणको अधिकार र सम्पूर्ण कार्यक्रम होस्, सभा गोष्ठी होस् र नगर विकासको कुराहरूमा होस् या राष्ट्र निर्माणको कुराहरूमा होस्, सहभागी हुन पाउने अधिकार जुन बालबालिकाको अधिकारभित्र रहनुपर्छ भन्ने कुरा छ। र हामीले नेपालको संविधान 2072 को जुन चाहिँ अधिकार सम्बन्धी हकको जुन अघि नै मैले भनिसकेँ, जुन धारा 39 मा उल्लेख भएको अनुसार हाम्रो एउटा बालबालिकाको एउटा पहिचान र नामाकरण र जन्म दर्ताको हक, परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण र प्रारम्भिक बाल विकास तथा बाल सहभागिता हक र हामीले जुन चाहिँ बालबालिकालाई जुन काम गराउने कुरामा कल कारखाना, खानी र अन्य जोखिमपूर्ण काम लगाउन नपाइने कुरा जुन बाल अधिकारभित्र हकभित्र पर्ने रहेको छ। र सँगसँगै हामीले यो समाजमा जुन संस्कार छ, जुन हामीले देख्छौँ र अझ पनि हामीले विगत गाउँठाउँमा देख्छौँ बाल विवाहको प्रथा छ, त्यो भित्र पनि बाल विवाह गर्न नपाउने जुन चाहिँ कुरा छ। र त्यसै गरी हामीले बालबालिकालाई चाहिँ गैर कानुनले निश्चित रूपमा वञ्चित गरेका कुराहरूमा बालबालिकालाई जुन गैर कानुन हिसाबले ओसार पसार र बालबालिकालाई अनैतिक काम गर्ने जस्तै अपहरणमा र बन्धक राख्ने कुराहरूमा पनि बालबालिकालाई चाहिँ जुन चाहिँ प्रयोग गरेको छ त्यसलाई पनि निषेध गर्ने कुराहरूमा त्यसलाई त्यो भित्रमा पनि जुन हामीले रोक्न लाउनु पर्ने कुराहरू छ। र हामीले देख्छौँ धेरै कुराहरूमा जुन माल सामानहरू ओसार पसार गर्ने क्रममा पनि जुन फौजदारी मुद्दामा पनि बालबालिकालाई प्रयोग गरेर अवस्था छ, सो अवस्थालाई पनि जुन संविधानले रोक लगाएको कुरा छ र हामीले देखिरहेको छौँ। र बसमा यात्रा गर्दै गर्दा कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि जुन दुर्व्यवहार भएका कुराहरू र शारीरिक मानसिक यौन शोषण वा अनुचित प्रयोग गरेको हामीले पाइरहेको छौँ। सो कुरा पनि बन्देज गराउने कुरामा जुन संविधानले रोक लगाएको छ र हामीले जुनसुकै घर विद्यालयमा पनि जुन विभिन्न किसिमका यातना दिइरहेको देख्छौँ र सो कुरालाई पनि निषेध गरेको छ। र हामीले यो भित्र पनि हाम्रा बालबालिकाहरू छन्, जुन बालबालिकाको कुरामा जुन असहाय, अनाथ, अपाङ्ग र द्वन्द्व पीडित र विस्थापितहरू चाहिँ जोखिम जुन आज राज्यले नै आज तीन प्रकारको तह जस्तै सरकार छन् हामीसँग, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ। सम्पूर्ण चाहिँ सरकारको एउटा दायित्वभित्र रहेको छ, जुन चाहिँ यसको संरक्षण गर्ने बाल अधिकार सम्बन्धीका हकहरू, बाल संरक्षण गर्ने कुराहरू हक चाहिँ के छ भने जुन स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गर्नुपर्छ भन्ने कुरा छ। यसमा हामीले बाल मैत्री शासन, स्थानीय शासनको कुरामा जाँदै गर्दा अघि नै भनिसकेको छु, बाल बचाउ, बाल संरक्षण, बाल विकास र पूर्ण रूपले चाहिँ कुनै पनि कार्यक्रममा सहभागी हुन पाउने अधिकारको कुरा छ। र सँगसँगै म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले साँच्चीकै हामी बाल अधिकार मात्रै कुरा गर्दै गर्दाखेरि हाम्रा बालबालिका अबको अवस्थामा कस्तो रहेको छ र हामीले साँच्चीकै हाम्रो बालबालिकाहरूको विषयवस्तुमा कुरा गर्दै गर्दाखेरि, बालबालिकाको अधिकारको कुरा गर्दै गर्दाखेरि आज न्यायिक पक्षमा जाँदै गर्दाखेरि आज अधिकांश ठाउँमा अन्याय भएको कुराहरू पनि हामी देखिरहेको छौँ। र आज थोरै मात्र आज तारकेश्वर नगरपालिकामा 22वटा सामुदायिक विद्यालय रहँदै गर्दाखेरि 62वटा चाहिँ संस्थागत विद्यालय हुँदै गर्दाखेरि र 18वटा चाहिँ बाल विकास एउटा मोन्टेसरी स्कुल हुँदै गर्दाखेरि हामीले हाम्रा नानी बाबुहरूको बाल विकास चाहिँ बस चाहिँ पठन पाठन गरिरहेका नानी बाबुहरूको कुरामा हाम्रा तहगत रूपमा चाहिँ हाम्रो समाज सामाजिक रूपमा पनि हामीले हाम्रो स्कुलमा आउँदै गर्दाखेरि शिक्षकका ज्यूहरूबाट हाम्रो बालबालिकालाई हेर्ने दृष्टिकोण र हामी स्थानीय सरकारको हिसाबले चाहिँ हेर्ने दृष्टिकोणको कुराहरूमा आज समाजलाई परिवर्तन गर्ने, आज भोलिका निश्चित रूपले तपाईँहरूको जुन बालक बालिका भएर चाहिँ हामी चाहिँ जुन ठाउँमा छौँ र भोलिको सपनाको एउटा चाहिँ भोलिको कर्णधारको रूपमा तपाईँहरू हुनुहुन्छ। र यही बिचबाट तपाईँहरूबाट आउने हामीले देखेका कुराहरू छन्, कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर, विभिन्न उच्च पदका चाहिँ व्यक्तिहरू चाहिँ जुन बन्ने क्रममा आजको जुन चाहिँ बेसमेन्ट छ, यो जग छ, यो जगले नै निर्धारण गर्ने कुरा छ। र आज मैले देख्छु र हामीले सुनेका पनि छौँ, देखिरहेको पनि छौँ, हामी हिजोको चाहिँ समय र आजको समय र हिजोको परिस्थिति र आज परिस्थिति हेर्दै गर्दाखेरि हिजो हामी घरमा बस्दै गर्दाखेरि र बाहिर खेल्दै गर्दाखेरि हाम्रो अभिभावकले आज हाम्रो नानी बाबु आज कहाँ खेलिरहेछ, कहाँ गइरहेछ खोज्दै जानुपर्ने अवस्था थियो भने आजको अवस्था आज बिल्कुलै उल्टो भएको अवस्था छ। आज हाम्रा नानी बाबुहरू पनि आज बाहिर खेल्न नगएको अवस्था र घरमा एउटा चाहिँ जुन चाहिँ हामी मोबाइलमा होस् र हामी एक्लो र एक्लोपनले चाहिँ हामी चाहिँ आजको अवस्थामा हाम्रो नानी बाबुलाई देखेको छौँ। यो अलिकति फरक मोडालिटीमा अलिकति भएको छ, यसले समस्या निम्ताएको अवस्था छ। आज एउटै घर परिवारमा हेर्दै गर्दाखेरि आज एउटा परिवारमा चारजना हुनुहुन्छ भने सबैको हात हातमा मोबाइल हुन्छ र एकले अर्कालाई चाहिँ वास्ता नगरेको अवस्था छ। चाहे अभिभावक हुनुहोस् चाहे बालबालिका किन नभनोस्, आफ्नो मोबाइलमा व्यस्त हुन्छ र को मान्छे हाम्रा मान्छे आए, को हाम्रा मान्छे गए, उसलाई व्यवस्था छ। यो हामी संस्कारभित्र पनि हामी चाहिँ वञ्चित भएको छौँ। र हामीले चाहिँ चाडपर्व आउँदै गर्दाखेरि जाँदै गर्दाखेरि हामी पहिला पहिला मामा घर जाने भनेपछि हामी धेरै खुसी हुन्थ्यौँ। आज मामा घर त जानै पर्छ र इनकेस आमा बुवाले मामा घर नलाग्दै गर्दाखेरि हामी रुने र कराउने गर्थ्यौँ। र आजको अवस्था हेर्नुहोस्, ठिक्क उल्टो भएको छ। किन भन्दा आज मामा घर जाउँ भन्दाखेरि आमा बुवा तपाईँहरू गएर आउनुहोस्, हामी घरमै हुन्छौँ। यो समयले पनि हाम्रो समय परिस्थिति अनुसारले गर्दा हाम्रो यसमा हाम्रो धर्म संस्कृति, हाम्रो रहन सहन, त्यो वातावरणले पनि धेरै कुरा चाहिँ समस्यामा ग्रसित भएको अवस्था छ। सोही कारणले गर्दा पनि आजको अवस्थामा आउँदै गर्दाखेरि हामीले बुझ्नुपर्छ र हामीले अब हामीले हाम्रो चाहिँ नगरभित्र साँच्चीकै हाम्रा बाल क्लबहरू कहाँ कहाँ छन् त, साँच्चीकै हाम्रा नानी बाबु तारकेश्वर नगरपालिकामा हाम्रा नानी बाबुले चाहिँ पठन पाठनमा वञ्चित रहेको कति छ, के छ, त्यसको विवरण पनि चाहिँ लिन जरुरत छ। र मैले अघि भर्खरै पनि ब्रेकफास्ट लिँदै गर्दा पनि मैले चाहिँ महिला बालबालिका शाखाका हाम्रा चाहिँ प्रमुख हाम्रो चाहिँ प्रतिभा म्यामसँग भनेको थिएँ, अब हामीले यो विषयवस्तुमा प्रत्येक वडामा वडा मैत्री चाहिँ के चाहिँ बालबालिकाको एउटा क्लब गठन गर्नुपर्छ, नगर स्तरीय एउटा चाहिँ बालबालिका चाहिँ एउटा क्लब गठन गर्नुपर्छ। सो हिसाबले चाहिँ अब चाहिँ हाम्रो बालबालिकाहरूलाई पनि अधिकांश सबै ठाउँमा पनि हामीले चाहिँ पार्टिसिपेट गराउनुपर्छ र बालबालिकाको पनि आफ्नो राय, आफ्नो सल्लाह सुझाव पनि दिन पाउने एउटा चाहिँ ठाउँ बनाउनुपर्छ भन्ने कुरा गरेको छ। र पक्कै पनि 81-82 चाहिँ नीति कार्यक्रम तथा बजेटमा सो कुरालाई लिएर पनि हाम्रा नानी बाबुको आवाज सुन्नको लागि पनि त्यो नीति तयार गर्ने कुरामा हामी लागेको छौँ र हामीले देख्छौँ। र हामीले म ज्वलन्त उदाहरण एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँहरूलाई र तपाईँहरूलाई सम्पूर्ण नानी बाबु हुनुहुन्छ र तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको खेलकुद र आजको खेलकुद फरक पार्टले सँगसँगै हामी अहिले साँच्चीकै म जहिले पनि भन्न चाहन्छु, लोकल कुखुरा र ब्रोइलर कुखुरा बिच चाहिँ कम्पेयर गर्न चाहन्छु। हेर्नुहोस् त, त्यो लोकल कुखुरालाई चाहिँ हामीले न खोरमा राख्न जरुरत छ, न उसलाई चाहिँ कुनै दानाको आवश्यकता पर्छ, न उसलाई खाना त्यो पानीको कुनै आवश्यकता छ, ऊ आफै खोज्न दौडेर अगाडि बढेर आउँछ, खोजिरहेको हुन्छ। र ब्रोइलर कुखुराको अवस्था हेर्नुहोस् त, हामीलाई उसलाई भित्र चाहिँ खोरमा पनि राख्छौँ, उसलाई पानी पनि हामी आफैले दिन्छौँ र दाना पनि हामीले दिन्छौँ। अहिले ठिक हिजो र आजको अवस्थामा हिजोको बालबालिका र आजको बालबालिकामा हेर्दै गर्दाखेरि साँच्चीकै हामी अल्छी भएको छौँ। र हाम्रो पालामा हामी खेल्दै गरेको खेलकुद जुन चाहिँ गुच्चा भन्छौँ, चाहे चुङ्गी भनौँ, चाहे रुमाल लुकाइ भनौँ, चाहे डन्डीबियो भनौँ, चाहे चाहिँ लङ्गडी खेलौँ भनौँ, चाहे गट्टी भनौँ, त्यो भित्र मानसिक सामाजिक एउटा चाहिँ स्वस्थ हिसाबले पनि हामी त्यो कुरामा त्यो समयको खेलकुदले पनि आजको जुन चाहिँ इसिडी अन्तर्गत त्यो कुरामा हामी पर्फेक्ट छौँ भन्ने कुरा बुझ्छौँ। तर आजको हेरौँ मोबाइल हाम्रो चाहिँ के छ भने पब्जी हेर्छौँ, हाम्रो विभिन्न किसिमका कुराहरू चाहिँ त्यो मोबाइलले गर्दाखेरि धेरै कुराहरू चाहिँ हामी समय सापेक्ष अनुसारको कुरामा हामी चल्न सकेको हुन्छ। यस्ता खाले हिजो हामीसँग चाहिँ पठन पाठनको हिसाबले त्यसमा हामीसँग संस्कृत पाठ्यपुस्तक हुन्थ्यो, पूर्व व्यवसाय हुन्थ्यो, नैतिक शिक्षा हुन्थ्यो। आजको अवस्थामा त्यो नैतिक, त्यो सांस्कृतिक, यो त्यो पूर्व व्यवसाय आज दिनानुदिन त्यो पाठ्यक्रमबाट चाहिँ निकाल्दै गर्दाखेरि यस्ता कुराले पनि हाम्रो नानी बाबुभित्रका कुराहरू चाहिँ यो अधिकार सँगसँगै आज हिजोको संस्कार र आजको संस्कार बिचको हामी ग्यापिङले गर्दा पनि दिनदिनै नै हाम्रो चाहिँ समय परिवर्तनले हाम्रा नानी बाबुहरू चाहिँ बोइलर बन्दै गएको अवस्था मैले पाउँछु। र धेरै कुरा नराखिकन आज प्रशिक्षकज्यू हुनुहुन्छ, दीक्षा म्याम हुनुहुन्छ र तारकेश्वर नगरपालिकाको तर्फबाट हामीले अहिले शिक्षामा गरेका कुराहरू, शिक्षामा लगानी गरेका कुराहरू केही राख्न चाहन्छु। र विगतको कुराहरूमा हामीले शिक्षामा लगानी भएको देख्छौँ। शिक्षामा लगानी भएको हिजो 1 करोड 30 लाख थियो भने हामीले अहिले हाल आएर हामीले चाहिँ हाराहारी 20 करोड रुपियाँ लगानी भएको देख्छौँ। नगरपालिकाले 9 करोड लगानी गरेको देख्छौँ र दातृ निकायबाट हामीले चाहिँ हाराहारी 10 करोड लगानी गरेको, 10-11 करोड लगानी चाहिँ भित्रिएको अवस्था देख्छौँ। जुन हिजो दिवा खाजाको हिसाबले पनि आज सिएफआरटीबाट किन नहोस्, रातो बङ्गला फाउन्डेसनबाट किन नहोस्, इसिडी अन्तर्गतको लागि लगानी गर्ने कुरा र तारकेश्वर नगरपालिकामा शिक्षाको हिसाबले पनि शिक्षामा लगानीको हिसाबले नै राम्रो भइरहेको छ। र आगामी दिनमा पनि यस आउने 81-82 पनि शिक्षालाई चाहिँ लगानी बढाएर हाम्रा नानी बाबुको शिक्षाको गुणस्तर बढाउने कुराहरूमा र नानी बाबुको हक अधिकारको कुरामा चाहिँ विशेष ध्यान दिने कुरामा तारकेश्वर नगरपालिका लागेको रहेको छ। र सम्पूर्ण नानी बाबुहरूलाई भन्न चाहन्छु, साँच्चीकै यहाँ आएर यहाँ बसेर आज कानुन सम्बन्धी सचेतनामूलक र बाल अधिकार सम्बन्धी चाहिँ कुराहरू के के हो भन्ने कुरा तपाईँ जति पनि हुनुहुन्छ आज हामी यहाँ कार्यक्रममा तपाईँलाई देख्दै गर्दाखेरि आज तपाईँहरूले सिकेका कुराहरू तपाईँहरूको साथीहरू माझमा गएर पनि आज तारकेश्वर नगरपालिकाले आज यो सचेतनामूलक कार्यक्रम दिँदै गर्दाखेरि आज हामीले यो सिकेर आएको छौँ र साथीभाइलाई पनि एउटा तपाईँहरूले एउटा चाहिँ हामीले तपाईँहरूले सिकेका कुराहरू आफ्नो साथीहरूसँग सेयरिङ गरेर अबको चाहिँ बाल अधिकार सम्बन्धीका कुराहरू, न्यायिक सम्बन्धीका कुराहरू तपाईँहरूले एक आपसमा साथीभाइ बिच चाहिँ एउटा चाहिँ आफूले जानेको कुराहरू सेयरिङ र केयरिङ गर्दै गर्दाखेरि पक्कै पनि एउटा नानी बाबुहरूको एउटा चाहिँ बाल अधिकार सम्बन्धी कुराहरूमा तपाईँहरूले चाहिँ जानकारी दिँदै गर्दाखेरि धेरै कुराहरू चाहिँ परिमार्ग चाहिँ यसलाई हामीले नगरको एउटा विकासको कुरामा बालबालिकाको एउटा चाहिँ उत्तिकै हात हुनेछ भन्ने कुरा पनि विश्वस्त गर्न चाहन्छु। र धेरै कुरा नगरिकन र तपाईँहरूमा जुन आज न्यायिक समितिले जुन आज कार्यक्रम गरेको अवस्था छ, पक्कै पनि यो कुराहरूमा तपाईँ लगायतका टिमलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र उपस्थित रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि तपाईँहरूले राम्रोसँग यो अध्ययन गरेर यो 2 दिने प्रशिक्षण कार्यक्रम छ, 2 दिनमा तपाईँहरूले धेरै कुराहरू सिक्नुहुनेछ र सिकेर जानुहोला भन्ने कुराहरू शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि यसै तारकेश्वर नगरपालिकाको नगर प्रमुख श्रद्धेय कृष्णहरि महर्जनज्यू, त्यस्तै गरी विशेष अतिथि नगर शिक्षा अधिकारी वीरबहादुर खड्काज्यू, त्यस्तै गरी विशेष अतिथिज्यूहरू 1 देखि 11वटै वडाका आदरणीय श्रद्धेय वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी महिला तथा बालबालिका शाखा प्रमुख प्रतिमा म्याम, शिक्षा शाखाका अधिकृत पदम सर, न्यायिक समितिको सदस्य एवं वडा सदस्य उज्जवल सर, न्यायिक समितिको कर्मचारी रामचन्द्र सर, त्यस्तै गरी सङ्गीता म्याम, यहाँ उपस्थित हुनुहुने हाम्रो तारकेश्वर नगरपालिकाका IT sir, त्यस्तै गरी हामीले जुन निमन्त्रणा पठाए अनुसार उपस्थित हुनुहुने 15वटै विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने म्यामहरू, मानसिंह धर्म माविको प्रज्यू बासुदाई, पत्रकार दीपक सर लगायत यो जुन कार्यक्रम छ आदरणीय प्रशिक्षकज्यू, त्यस्तै गरी जुन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अन्य कर्मचारी साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट यहाँहरूमा नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। खासै धेरै कुराहरू गर्नु बाँकी छैन, धेरै कुराहरू आइसकेको छ। तारकेश्वर नगरपालिकाले बालबालिकाहरूलाई लक्षित गरेर एउटा कार्यक्रम गएको वर्षदेखि सुरुवात गरेको छ। यो कार्यक्रममा यसपालि चाहिँ हामीले बालिकाहरूलाई चाहिँ अलिक फोकस गरेर, नानीहरूलाई चाहिँ फोकस गरेर यो कार्यक्रम ल्याएका छौँ, अगाडि बढाएका छौँ। यसको मुख्य उद्देश्य भनेको हाम्रो बालबालिकाहरूमा हुने समस्याहरू, बालबालिकाहरूलाई परेको हरेक घरदेखि स्कुल जाँदासम्मको जुन चाहिँ ग्यापिङ बाटोहरूमा भएका समस्याहरू, स्कुलमा गइसके पछाडिका विभिन्न खालका समस्याहरू, यो विषयलाई चाहिँ हामीले मध्यनजर गरेर कमसेकम कानुन सम्बन्धी केही सिकाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र मैले यो कार्यक्रमलाई तोकेर पनि पठाएको थिएँ। हामीले एक एकजना कक्षा 7, 8 र 9 को बहिनीहरूलाई चाहिँ भनेर हामीले यो कार्यक्रम तोकेर पनि पठाएका थियौँ। यसको मेन उद्देश्य भनेको जुन एउटा चाहिँ बालबालिकाहरूले जति कानुन सम्बन्धी जान्नुपर्ने हो, अरू कुराहरू चाहिँ म मेरो प्रेजेन्टेसनमा यहाँहरूलाई भनेछु। न्यायिक समितिमा विभिन्न खालको बालबालिका सम्बन्धी पनि प्रब्लमहरू आइरहेको हुन्छ। यहाँहरूले कतिपयले जानेर गल्ती गरिरहेको हुन्छ, कतिले नजानेर गल्ती गरिरहेको हुन्छ। गलत सबैले, कानुन सबैलाई थाहा हुँदैन र कानुन कसैलाई क्षम्य हुँदैन। कि गल्ती मैले नजानेर गल्ती गरेँ भनेर उसलाई एक्सक्युज हुने अवस्था छैन। त्यसैले पनि कानुन सम्बन्धी या बहिनीहरूले जाने भने स्कुलमा गएर आफ्नो साथीहरूलाई चाहिँ जुन एउटा चाहिँ सिकाउन सक्छ, भन्न सक्छ भन्ने उद्देश्यले पनि यो कार्यक्रम चाहिँ राखेको हो। हाम्रो मन थियो स्कुल स्कुलमा गर्ने, तर धेरै कुराहरूले चाहिँ त्यसमा बाँधिएको हुन्छ, त्यसैले गर्न सकिरहेका छैनौँ। जुन चाहिँ स्कुलमा टिचरहरूले भाइ बहिनीहरूप्रति गर्ने, बहिनी अक्सर गरेर बहिनीहरूप्रति गर्ने व्यवहारहरू चाहिँ गुड टच, ब्याड टचको कुराहरू यसमा आउँछ। जुन चाहिँ टिचरले बोल्ने शब्दहरू, टिचरले यहाँहरूप्रति नानी बाबुहरूप्रति गर्ने जुन व्यवहारहरू, क्लासमा देखाउने, क्लासमा पढाउने क्रममा देखाउने एउटा चाहिँ जुन चाहिँ अनैतिक कतिपय कुराहरू चाहिँ शब्दहरू पनि कति मोरल डाउनका कुराहरू यसमा चाहिँ आइराखेको हुन्छ। अघि प्रतिमा म्यामले बोल्दा भनिसक्नु भएको छ, आदरणीय नगर प्रमुखजीले सबै कुराहरू भनिसक्नु भएको छ अधिकारको कुराहरूलाई। र न्यायिक समिति भनेर जुन चाहिँ हामीले हाम्रो चाहिँ बुकहरू पनि लन्च भएको छ 8 क्लाससम्म, त्यसमा पनि न्यायिक समितिले गर्ने काम, कर्तव्य र अधिकार भनेर चाहिँ हामीले बच्चाहरूले चाहिँ तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। त्यो कतिवटा स्कुलमा त्यो क्लासहरू नभएको पनि हामीले देखाएको छौँ। नर्मली चाहिँ प्राइभेट सेक्टरको स्कुलहरूमा त्यो पढाउनै नजानेको, त्यसलाई चाहिँ कसरी पढाउने भन्ने कुराहरू पनि एकदम कन्फ्युजन भएको पनि हामीले देखेका छौँ। त्यसैले पनि यो कार्यक्रम हाम्रो चाहिँ मेन उद्देश्य भनेको यो पनि हो। र अर्को कुरा चाहिँ नगरपालिका, तारकेश्वर नगरपालिकामा जति पनि बालबालिकाहरू छ त्यो चाहिँ स्कुल जानबाट वञ्चित हुनुहुन्न भन्ने नगरपालिकाको एउटा उद्देश्य हो, मोटो हो। त्यही उद्देश्यका साथ बालबालिकाहरू जति तपाईँहरूलाई कतिपय फिल्डमा हिँड्दै गर्दा, बस्दै गर्दा सानसानो नानी बाबुहरू चाहिँ आफ्नो विभिन्न समस्याको कारणले चाहिँ पढ्न जान नसकेको, उसको घरायसी प्रब्लमहरूले त्यस्तो देख्नुभयो भने चाहिँ यहाँहरूले हाम्रो महिला तथा बालबालिका शाखामा जानकारी गराउनको लागि पनि मैले यहाँबाट अनुरोध पनि गरेँ। र नगरपालिकामा बस्ने कुनै पनि बालबालिकाहरू आर्थिक क्राइसिसको कारणले पढ्नबाट वञ्चित नहोस्, समान अधिकार, समान हक सबै बालबालिकाको राइट्स हो भन्ने एउटा चाहिँ उद्देश्यका साथ पनि नगरपालिकाले यस्तो खालको प्रोग्रामहरू लन्च गरेको मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। अरू कुरा चाहिँ धेरै बोल्ने भन्दा पनि हाम्रो समयभन्दा अलिकति क्लास पछाडि पनि भइसकेको छ। आजको प्रशिक्षक म्यामले प्रेजेन्टेसनमा क्लासमा यहाँहरूलाई चाहिँ जुन उहाँको क्लास छ त्यसमा बुझाउने प्रयास गर्नुहुन्छ। भाइ बहिनीहरूले नबुझेको कुरा आफ्नो ठाउँबाट हात रेज गरेर, ह्यान्ड रेज गरेर चाहिँ क्वेसन सोध्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो महिला बालबालिका शाखाको म्यामको क्लास छ, कानुन शाखा प्रमुख रचना म्यामको क्लास छ, त्यसपछि मेरो आफ्नै पनि क्लास छ। त्यो क्लासहरूमा चाहिँ यहाँहरूले आफूले भोगेको समस्याहरू, आफूलाई परेको समस्याहरू लाई पनि यहाँहरूले अवगत गराउनको लागि अनुरोध पनि गर्न चाहन्छु। र अहिले बालबालिकाको केसमा चाहिँ धेरै हिंसात्मक गतिविधिहरू चाहिँ भइरहेको छ। अल नेपालको कन्टेस्टमा हामीले घरेलु हिंसाका कुराहरूदेखि लिएर बाल शोषणका कुराहरूदेखि लिएर हरेक ठाउँमा यस्तो हिंसाको कुराहरू भइरहेछ। यसमा नानी बाबुहरू चाहिँ, नानीहरू चाहिँ अक्सर गरेर नानीहरू सचेत हुनुपर्छ। हाम्रो मोटो, हाम्रो उद्देश्य हो 18 वर्षभन्दा मुनिको नानीहरूलाई चाहिँ कुनै पनि घरेलु काममा लगाउनु हुँदैन, कुनै पनि श्रममा लगाउनु हुँदैन, कुनै पनि रेस्टुरेन्ट व्यवसायमा लगाउनु हुन्न, होटल व्यवसायमा लगाउनु हुन्न, अप्ठ्यारो कामहरूमा लगाउनु हुन्न, उद्योग धन्दामा लगाउनुहुन्न भन्ने हाम्रो उद्देश्य हो। र यहाँहरूले देख्नुभयो भने पनि त्यसलाई सूचना गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र यिनै कुराहरू हुन्। र जुन जुन कुराहरू चाहिँ आज र भोलि हामीले जुन क्लासहरू सिक्छौँ, भोलि हाम्रो जिल्ला न्यायाधीश रमेश रिजाल सरको क्लास पनि छ, भाइ बहिनीहरूलाई अवगत पनि गराउन चाहन्छु। र आफूलाई लागेको कुराहरू एकदम निर्धक्क भएर नडराइकन सोध्नको लागि मैले फेरि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो यही नै लन्चको व्यवस्था छ, त्यसपछि tea breakfast, high tea with cookies हाम्रो यही नै व्यवस्था छ। टोयलेट यतापट्टि छ, भाइ बहिनीहरू सबैलाई थाहा छ। र एकदम सभ्य सुसंस्कृत भएर एकदम डिसिप्लिनमा बसेर यहाँहरूले अनुशासित भएर यो क्लासहरू एटेन्ड गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र उठेको प्रश्नहरूलाई प्रशिक्षकज्यूहरूले त्यसलाई चाहिँ समस्याको समाधान गर्ने चाहिँ एउटा जमर्को गर्नुहुनेछ भन्ने कुराहरू राख्दै सम्पूर्ण यहाँ आजको प्रमुख अतिथि लगायत सबै उपस्थितहरूप्रति एकदमै धेरै धेरै आभार व्यक्त गर्दै यो हाम्रो 2 दिनको प्रशिक्षण कार्यक्रम हो। भोलि हाम्रो समापन सत्र पछाडि यहाँहरूलाई हामीले बिदा गर्नेछौँ भन्ने कुराहरू राख्दै आजको यो फर्मल सत्र, पहिलो सत्रको कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय तारकेश्वर।